राजाले नै यो समिति बनाएको नि, त्यस हुनाले पूर्व राजाको सम्पूर्ण यसको जिम्मेवारी उहाँको छ र उहाँकै निर्देशनमा जो जो त्यहाँ चाहिँ सहभागी भए र जो जो यो घटनामा यस्तो खाले अराजक गतिविधिमा, धनजनको क्षति पुर्याउने गतिविधिमा संलग्न छन् त्यसलाई कानुन बमोजिम सख्त कारवाही हुनुपर्दछ भन्ने पनि हाम्रो निष्कर्ष छ। र सँगसँगै हाम्रो पार्टी सभापति जीको हाम्रो पार्टीको तर्फबाट जुन यो संविधान पक्षधर दलहरू छ, दलहरूको शीर्षस्थ नेताहरू छ, उहाँहरूसँग पनि एउटा चाहिँ सर्वदलीय बैठक, यो संविधान पक्षमा उभिएका दलहरूको एउटा बैठक बोलाउनु पर्छ भन्ने त्यहाँ निष्कर्ष निस्किएको छ र त्यही किसिमको प्रस्ताव पार्टीको तर्फबाट अन्य दलहरूसँग राख्ने कुराहरू पनि भएको छ।